नमस्ते, 25 वर्ष भइसक्नुभयो, 30 वर्ष भइसक्नुभयो, तपाईलाई लाग्छ जिन्दगीमा तपाई सफल हुन सक्नु भएन, तपाईले जिन्दगीमा केही गर्न सक्नु भएन, यस्तै सोच्दै हुनुहुन्छ। यो भिडियो स्पेसली तपाईको लागि बनाइरहेको छु, अन्तिमसम्म हेर्नुहोला। तपाई 25 वर्ष 30 वर्षको एजमा तपाईलाई यस्तो लाग्दैछ, किन लागिरहेछ थाहा छ? यो तपाईको प्रब्लम होइन, यो हाम्रो सोसाइटीको प्रब्लम, यो हाम्रो परिवारको प्रब्लम, यो हाम्रो देशको प्रब्लम हो। हाम्रो माइन्डसेट यस्तो बनाइएको छ कि हामीलाई 16मा एसएलसी, 18मा +2, 21मा ब्याचलर, 25सम्म जब गर्ने, 25मा बिहा, 30मा दुईटा बच्चा, 35मा लाइफ सेट, 40मा रिटायर्ड, 60मा नाति नातिना खेलाउने। हाम्रो टाइम लाइन अलरेडी फिक्स छ। तपाई एक वर्ष मात्र तपाई स्कुलमा ग्याप गर्नु त तपाईलाई के हुन्छ? रातभरि टेन्सन हुन्छ। म मेरो जुनियरसँग कसरी पढ्ने, मेरो साथीहरू मलाई छोडेर गइसके, मेरो साथीहरू कहाँ पुग्ने हुन्? अहिले याद गर्नु त ती क्लासका टपरहरू कहाँ पुगे, ती कलेजका टपरहरू कहाँ पुगे, र तपाईसँग फेल भएर क्लास ड्रप आउट भएको साथी कहाँ पुग्यो? सबै आफ्नो जीवन आफ्नो हिसाबले बाँचिरहेका छन्। त्यही भएर यो हामीलाई यो फियर अफ मिसिङ आउट, हामीलाई के लाग्छ भने यो समाजले तोकिएको समयमा हामीले त्यो एचिभ गर्न सकेनौँ भने हामी सक्सेसफुल भएनौँ, हामीले केही पनि गर्न सकेनौँ। गलत। तपाई 18 वर्षमा एसएलसी पास गर्नुहोस्, कसैले केही भन्नेवाला छैन। तपाई 25मा ब्याचलर गर्नुहोस्, मतलब छैन। तपाई 30मा ब्याचलर गर्नुहोस्, मतलब छैन कसैलाई। तर तपाईको मतलब भनेको तपाईसँग हो, तपाईको मतलब भनेको तपाईको परिवारसँग हो, र तपाईको मतलब भनेको तपाईको जिन्दगी अनि तपाई कसरी बाँच्ने अनि तपाई कसरी खुसी हुने भन्ने कुरासँग हो। सोसियल मिडियाको जमानामा इन्फ्लुएन्सर, मोटिभेसनल स्पिकर यति धेरै छन्। हो, रातारात धनी बन्न सकिन्छ, पैसा बिना बिजनेस गर्न सकिन्छ, ठुलो सोच्नुपर्छ। तपाई जहिले पोजिटिभ सोच्नुहोस्। हो, ती करोडपतिहरू सबै गरिब थिए, सबैले बिजनेस गर्दाखेरि जिरोबाट सुरु गरेका होला नि। 1% 2% मान्छेहरू त्यसरी नै करोडपति भयो होला, त्यसरी नै सक्सेस भयो होला। तर हामी आज कुरा गरिरहेछौँ मासको, तपाई, म, हामी जो 98%, 99% जो चाहिँ हामी लोवर क्लास, मिडल क्लासमा बाँचिरहेका छौँ, जोसँग एउटा घर बनाउने सपना छ, जोसँग आफ्नो परिवारलाई राम्रो शिक्षा दीक्षा दिने सपना छ, जसलाई बाबुआमा उपचार गर्नुपर्ने रेस्पोन्सिबिलिटी छ, सँगसँगै आफ्ना सपनाहरू पुरा गर्नुपर्ने रेस्पोन्सिबिलिटी छ। हामी त्यो मासको कुरा गरिरहेछौँ जुन मासले एक महिना तलब आएन भने घरमा कसरी घर चलाउने भन्ने सोच्नुपर्छ। टिकटकमा आएर बोलिदिन सजिलो छ, तपाई ग्यारेजबाट बिजनेस सुरु गर्नुहोस्, तपाई अलिकति लोन लिएर बिजनेस सुरु गर्नुहोस्, बिजनेस गर्न आइडिया मात्र भए हुन्छ, पैसा चाहिँदैन। त्यो आइडिया फ्लप भयो भने भएको त्यो बाउआमाले कमाइदिएको एउटा टुक्रा जग्गा पनि निलाम गर्नुपर्ने स्थिति आउँछ। तर त्यो कसैले भन्दैन। Dark side of business, dark side of startup कसैले पनि भनिरहेको हुँदैन। त्यही भएर let's talk about practical motivation भनेको बेलुनमा हावा भरे जस्तो होइन, आज एक दिन उडेर त्यो कहाँसम्म उड्ने, त्यो हावाले कहाँसम्म पुऱ्याउँछ थाहा छैन। मोटिभेसन भनेको प्र्याक्टिकल हुनु पर्यो। हाम्रो एक्सपेक्टेसन र रियालिटी बिचको भिन्नता छुट्याउन सक्नु पर्यो। तपाईँको एक्सपेक्टेसन के छ र तपाईँको रियालिटी के हो, त्यो बिचको प्र्याक्टिकल कुरा चाहिँ मोटिभेसन हुनु पर्यो। हाम्रो समस्या के छ भने हामी त्यो 20 वर्षको गरिबीलाई 2 वर्षमा हटाउँछु भनेर कतै लगानी गर्छौँ जुन हामीलाई थाहा हुँदैन, अनि फेरि त्यही लगानी डुबेपछि त्यही 20 वर्षमा बाबुआमाले कमाइदिएको जायजेथो बेचेर त्यही कभर गर्नुपर्ने स्थिति हुन्छ। हामी चाहिँ प्र्याक्टिकल्ली हेर्नुपर्छ, आज मसँग के छ, म के हुँ, मैले के गर्न सक्छु, मेरो रियालिटी के हो, मैले कहाँ पुग्नुपर्छ। Let's be practical. सोच्ने ठुलै हो तर स्टेप बाई स्टेप। आज 5,000 कमाउनुहुन्छ भने 10,000 कसरी कमाउने, 10,000 कमाउनुहुन्छ भने 20,000 कसरी कमाउने। लाइफमा सक्सेस भनेको ओभर the night हुँदैन, रातारात सक्सेस हुने, रातारात जिन्दगी बनाउने भन्ने मिथ्या हुन्। त्यही भएर बी प्र्याक्टिकल, प्रोसेसमा जाने हो, आजभन्दा भोलि बेटर गर्ने हो, भोलिभन्दा पर्सि बेटर गर्ने हो। सोच्नुहोस्, ढिलो भएको छैन, ढिलो हिजो भएको थियो, हिजो सुरु गरिएन, तर आज सुरु गर्नलाई ढिलो भएको छैन। त्यही भएर जे गर्नुहुँदैछ फाउन्डेसन बनाउनुहोस्। तपाईँ केमा राम्रो हुन्छ, तपाईँ के गर्ने हो, तपाईँ जिन्दगीमा के चाहनुहुन्छ पहिला क्लियर हुनु पर्यो। तपाईँको जिन्दगीको लक्ष्य के हो, तपाईँको बर्निङ डिजायर के हो, त्यो कसरी पाउने र तपाईँ के गर्ने, त्यति कुरा हो जिन्दगी भनेको। तर हामी 90%सँग हाम्रो जिन्दगीको लक्ष्य छैन। मैले एउटा भिडियो बनाएको छु आफ्नो जिन्दगीका लक्ष्यहरू कसरी बनाउने भनेर, एकचोटि हेर्नु होला गएर। तपाईँहरूलाई यो भिडियो मन पर्यो भने म प्र्याक्टिकल मोटिभेसनको बारेमा अरू भिडियो बनाउने सोचिरहेको छु। तपाईँलाई मन पर्यो भने कमेन्टमा लेखिदिनु होला।
नमस्ते दर्शकवृन्द, यहाँहरूलाई यस हिल्सा टिममा स्वागत छ। हाम्रो उद्देश्य समाजमा छरिएर रहेका ज्ञान र सूचनाको उत्खनन, विद्यमान विकृति विसङ्गति विरुद्धको पैरवी र हरपल यहाँहरूलाई सत्य, विश्वसनीय र वस्तुनिष्ठ सूचना तथा जानकारीको सम्प्रेषण, प्रसारण तथा प्रवाहको प्रत्याभूति गराउनेछौँ। त्यसैले आगामी भिडियोहरूको लागि हाम्रो यस हिल्सा टिभीलाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला र सँगै रहेको बेल आइकनलाई क्लिक गरी प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।